फुलकोपी बराल सिन्धुलीबाट आउनुभएकी तुलसा बराल र फुलकोपी बराल तपाईँ जहाँ भए पनि माइकिङ गरिएको स्थान विश्व निर्वाचन तथा सामुदायिक प्रहरी कमान्ड पोस्टको शिविरमा आउनुहोला। तपाईँलाई उक्त माया बराल, उक्त माया थापा, चन्द्रबहादुर राउतकी दिदी उक्त माया थापाले पर्खेर बसी।
मैले भन्दाखेरि यिनीहरू पत्याउँदैन, अब के गर्नु त, छोडिदिनु न।
दिनामण्डलदेखि आउनुभएकी
Everest Nepal.
Thank you.
धन्यवाद। आज हामी तीज विशेषमा छौँ होइन, यहाँ पशुपति एरियामा छौँ। आज तीजको व्रत बसिएको छ कि छैन?
बसेको छौँ।
सबैजना हेर्दाखेरि अनम्यारिडै देख्छु मैले, व्रत चाहिँ किन बस्नु भयो?
अब यो हाम्रो हिन्दूहरूको पहिलादेखि नै व्रत बस्नुपर्छ भन्ने एउटा परम्परा भन्नु पर्यो। हामीले परम्परा चाहिँ झगडा गर्न खोजेको, अरू खासै के होइन।
ओके, यहाँ रातो साडीमा पनि मैले देखिरहेको छु होइन, एकदम राम्रो देखिनु भएको छ। कि अब हजुर पनि अनम्यारिड हुनुहुन्छ होला, किन बसिन्छ जस्तो लाग्छ व्रत चाहिँ?
परम्परादेखि नै चलिरहेको भएर चाहिँ बसिन्छ जस्तो।
राम्रो वर पाइन्छ भनेर हो?
होइन।
त्यो त अब म्यारिडलाई मात्र भनिन्छ नि।
के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोताबिनहरूलाई?
सबै तिजको शुभकामना दिन चाहन्छु, त्यही हो।
तिजको शुभकामना।
ओके, ग्रुपै देखेको छु मैले, तिजको गीत गाउँ न है, रमाइलो मिलेर जुन आउँछ त्यही।
कुन गीत गाउने है?
जुन भए
ल त्यस्तो त छैन भनिन्न।
ल है। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ घुमेर दिदी र बहिनी नाचौँ न मिलेर सँगै।
Thank you so much, happy Teej.
Pari
हे राम हरे राम राम कृष्ण हरे कृष्ण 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 हरे हरे, भगवानले रक्षा गरून् है छोरी। के लाग्छ?
गर्दाखेरि अहिले हाम्रो नेपालमा विशेष घटिरहेको घटनाहरू भन्नुपर्दाखेरि अब हाम्रो अहिले यहाँ बसिरहनु भएको छ हाम्रो पुलिस प्रशासनबाट ड्युटीमा बस्नु भएको अथवा वहाँबाट खटाएर आउनु भएको छ, तर लाइन बस्नेहरूलाई सिस्टमेटिक तरिकाले लाइनमा जान दिनुभएको रहेनछ। म पनि धेरै धेरै लाइन बसेँ, तर म बिरामी छु सर, यहाँबाट छिर्छु भन्दाखेरि उहाँले लठीचार्ज जस्तै गर्नुभयो। लठीचार्जमा म केही हट्दिनँ, म बाहिरबाट मात्रै दर्शन गर्छु भन्दा उहाँले त्यस्तो मिल्दैन भनेर मलाई हल्का लस्टीले पनि अलिकति मलाई केही भयो, तर म त्यस्तोमा केही गरिनँ, मेरो अलिकति स्वास्थ्य पनि ठिक छैन। तर उहाँहरूको व्यवहार देखेर म अलिक दुःख लाग्यो मलाई होइन। म एउटा दर्शन गर्न आएको, म बिरामी छु भन्दा अरू अरूलाई मान्छेहरूलाई धेरैलाई उहाँहरूले भित्र पठाउनु भयो, तर मलाई जान दिनु भएन। मलाई हल्का लठीले पनि चार्ज जस्तै गर्नुभयो। तर एउटा हाम्रो अहिले नेपालमा भर्खरै घटेको घटना चाहिँ रवि लामिछानेजी सर हुनुहुन्छ, उहाँलाई एउटा पत्रकार टेलिभिजनमा बोलिरहँदाखेरि अपहरण गरेको जस्तै अनुभवमा लगेर कति दिन 10 दिन जति हिरासतमा थुन्नुभयो। तर हामी त्यसमा यति धेरै दुखी छौँ, त्यही कारणले नै म बिरामी भएर हस्पिटलै भर्ना हुनु पर्यो। त्यही भएर पनि म आज नआउँ भनेर सोचिरहेको थिएँ। म आएँ, आउँदा पनि फेरि त्यही पुलिसको लट्ठी देखेर म लाइन नबसी म बाहिरबाटै दर्शन गरेर फर्केँ म्याम। त्यसको लागि सबैलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म यही दुई शब्द भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
आउँदै आएकोले गर्दाखेरि आज प्रत्येक महिला दिदीबहिनीहरू चाहिँ बिहान उठेपछि पानी शुद्ध नखाइकन आफ्नो पतिको दीर्घायु र शिवजी भगवानलाई प्राप्तिको निमित्त उहाँहरू चाहिँ एकदम कठोरताका साथ आज यस राष्ट्रिय महान चाड नेपाली हिन्दू महिलाहरूको राष्ट्रिय महान चाडको पावन अवसरमा महिला दिदीबहिनीहरू चाहिँ एकदम उत्प्रेरित भएर उहाँहरू चाहिँ उत्साह उमङ्ग 1-1.5 महिना अघिदेखि नै विभिन्न कार्यक्रमहरू राख्दै हामी तीज महिलाहरूको चाहिँ दुःख पीडा एक आपसमा सेयर गर्ने अवसरलाई पनि मनन गर्दै उहाँहरू चाहिँ आज एकदम खुसियालीका साथ अब यो पशुपतिनाथ आराध्य देव भगवान पशुपतिनाथको चाहिँ दर्शन गर्न यस प्राङ्गणमा आइरहनु भएको छ।
खोइ त्यो त हुन्छ। हुन्छ, खाइयो हल्का फुल्का। ए राति त व्रत तोडिने भन्ने त छ र दिदी, छैन है?
व्रत तोडिने अब हाम्रो परापूर्वकालमा चाहिँ हामीले पानी पनि नखाइकन श्रीमानको पाउलाई पखालेर त्यसको जल सेचन गरेर मात्रै पानी खाने चलन थियो भने अहिले चाहिँ यदा कदा श्रीमानहरू परदेश जानुभएको, घरमा नबस्नु भएको अवस्थामा चाहिँ उहाँले हामीलाई बिहाको अवसरमा लगाइदिनु भएको लगनको पोते छ, त्यो लगनको पोते धोएर पानी खाने चाहिँ हाम्रो चलन छ। अनि त्यति पनि नभएदेखि चाहिँ तुलसी विष्णु भगवान तुलसीलाई चाहिँ पखालेर उहाँ त्यसको शिरमा सेचन गरेर त्यो पानी चाहिँ अब अशक्त भइसकेपछि खानुपर्छ भन्ने चाहिँ अहिले हाम्रो अब यो कलियुगको मध्यम मध्यम स्तरमा आइसकेको अवस्थामा चाहिँ त्यो पनि भइरहेछ र त्यो पनि गर्ने गरिरहनु भएको छ। तर कतिपयले चाहिँ खानु हुँदैन, कतिपयले चाहिँ अब स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्छ भन्दै फलफुल चाहिँ खाने गर्नुभएको छ। नाचिसके।
तीज महिलाहरूको महान पावन अवसरको तीज पर्वलाई चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो योग्यता अनुसार र आफ्नो आय स्रोत अनुसार जे जसरी मनाउँदै गए पनि हुन्छ। तर अब यो समाजमा विभिन्न किसिमका क्रियाकलापहरूले गर्दाखेरि अब जस्तै तीजको रूपमा गएर पार्टी प्यालेसमा जाने एक डेढ महिनादेखि अब भनौँ न विभिन्न किसिमका लागु पदार्थहरू पनि तीजको रमाइलो भन्दै सेवन गर्ने, त्यस्तो चाहिँ विकृति चाहिँ यो गर्नु हुँदैन। सामान्य तरिकाले एक आपसमा आफ्ना आफन्तहरूलाई बोलाएर आफ्नो घर परिवारमा रमाइलो गर्न चाहिँ हुन्छ।